नमस्कार, म नरेन पुन, हजुरहरूलाई स्वागत छ DTN मुभिजहरूमा। साथीहरू, आज म हजुरहरूलाई एउटा खतरनाक र डरलाग्दो कहानी सुनाउन गएको छु, जुन हजुरहरूले एकदम डराएर यो सुन्नुपर्ने हुनेछ। साथीहरू, आज छलावा भन्ने एउटा रहस्यमय र भयानक प्राणी, जुन एउटा आत्मा छ, जुन एउटा तान्ने वा खतरनाक भूतको बारेमा आज हामी चर्चा गर्नेछौँ। के छलावा नेपालमा पाइन्छ त? यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। आउनुहोस् त अब कहानी सुरु गरौँ। छलावा दक्षिण एसियाली जनविश्वासमा पाइने एक प्रकारको भूत वा आत्मा हो। विशेष गरी पाकिस्तान, भारत र नेपाल जस्ता देशहरूमा छलावाको कथा निकै प्रचलित रहेको छ। यो भूत प्राय रातको समयमा देखा पर्ने गर्दछ र मानिसलाई तान्ने, भ्रमित वा मार्नेदेखि लिएर तर्साउने क्षमताको लागि एकदम प्रख्यात रहेको छ। छलावाको उपस्थिति, गतिविधिहरू र शक्तिहरूले मानिसहरूको मनमा निकै गहिरो छाप पार्ने गर्दछ, जसको कारण यसलाई एक रहस्यमय डरलाग्दो प्राणीको रूपमा संज्ञा दिएको छ र यो भयानक प्राणीको रूपमा पनि चिनिन्छ। छलावाको उत्पत्ति स्पष्ट रूपमा भन्ने हो भने कतै पनि लिखित छैन, तर यसको इतिहास मौखिक परम्परामा आधारित रहेको छ। छलावाको कथा पुस्तौँ पुस्ताले एक अर्कालाई सुनाउँदै आएका छन्। यस भूतको कथा र त्रुटिहरू विभिन्न रूप र स्वरूप पाइन्छ, तर सबै कथाहरूमा यसको भयानक र तर्साउने क्षमताको उल्लेख हुन्छ। साथीहरू, छलावा प्रायःजसो पुरानो, सुनसान र खोलानाला जस्ता जङ्गलहरू स्थानहरूमा रहने गर्छन्। जस्तै पुराना घरहरू वा अन्य सुनसान ठाउँहरूमा हामीहरूले छलावालाई हेर्न सक्छौँ। छलावालाई खोज्न धेरै पनि टाढा जानु पर्दैन। खोलानाला वा जङ्गल जाने हो भने छलावा अवश्य हामीले भेट्न सक्छौँ। अब छलावाको रूप कस्तो हुन्छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ। छलावाको स्वरूपलाई वर्णन गर्दा यसलाई प्रायः जसो एक अनौठो छायाको रूपमा चित्रण गरिएको छ। छलावा कहिलेकाहीँ मानव आकृतिमा पनि देखा पर्ने गर्दछ। छलावाले मानव आकृतिको साथसाथै पशुपक्षी जस्ताहरू पनि रूप लिन सक्छ। यसको रूप मानवीय भन्दा पनि अलौकिक रूपमा देखिन्छ। यसको आँखा प्राय रातमा चम्किरहेको देखिन्छ र यसले मानिसहरूलाई अँध्यारोमा तानेर हराउने प्रयास गर्छ। रातको समयमा मानिसहरू प्रायः जसो बाहिर सुत्ने गर्दा गाउँघरमा हजुरहरूलाई सुन्नुभएको होला कि अँध्यारोमा तानेर लगेर जङ्गलमा फालेर आएर मानिसहरू कति हराएका छन्, यो पनि तपाईँहरूले सुन्नुभएको होला। छलावाको उपस्थिति जनाउने सबैजसो कथाहरूमा एक समान तत्त्व हुन्छ, जसले मानिसहरूलाई तर्साउने र तिनीहरूको मनमा भने डर पैदा गर्दछ। छलावाहरूको गतिविधिको कुरा गर्दाखेरि मुख्य गतिविधि भनेको मानिसहरूले तान्ने, भ्रमित गर्ने र तर्साउने हो। यसको प्रभावले गर्दा मानिसहरू आफैलाई असुरक्षित महसुस गर्दछन्। छलावा प्राय रातको समयमा देखा पर्छ भने अँध्यारोमा शिकार गर्दछ। यसले जङ्गलमा, पुराना घरहरूमा वा अन्य सुनसान स्थानहरूमा मानिसहरूको सामना गर्न सक्छ। छलावाको उपस्थितिले विभिन्न अनौठो घटनाहरू घट्न सक्छ, जस्तै अचानक चिसो हावा चल्नुको साथै झ्याल ढोकाहरू आफै खुल्नु बन्द हुनु जस्ताहरू आवाज हामीहरूले सुन्न सक्छौँ। छलावाको प्रभावले मानिसहरूको मनोविज्ञानमा गहिरो असर पार्छ। छलावाको डरले गर्दा मानिसहरू रातको समयमा बाहिर निस्किन डराउँछन्। यसको उपस्थितिले मानिसहरूको दैनिक जीवनलाई भने एकदम प्रभावित पार्न सक्छ। छलावासँग सम्बन्धित घटनाहरूको मानिसहरूलाई अनिद्राको शिकार बनाउँछ। यसको साथै उनीहरूको मानसिक शान्तिलाई पनि बिथोल्ने काम गर्छ। साथीहरू, छलावाको सामना गर्नको लागि विभिन्न परम्परागत विधिहरू अपनाउनु पर्ने हुनेछ। गाउँहरूमा प्रायःजसो धार्मिक विधि, मन्त्र र ताबिज जस्ताहरू प्रयोग गर्छन्। यसको साथसाथै धामी झाँक्री जस्ताहरू पनि प्रयोग गर्ने गर्दछन्। छलावाले शान्त पार्न वा भगाउनको लागि पुराना र परम्परागत विधिहरूमा विश्वास गरिन्छ। यसको साथै धार्मिक पूजा, हवन र धार्मिक अनुष्ठान पनि गरिन्छ भने छलावाको उपस्थितिले गर्दा मानिसहरू आफ्नो घर र वरिपरिका स्थानहरूमा धार्मिक विधिहरू अपनाएर सुरक्षा गर्नुपर्ने हुनेछ।
साथीहरू, अब छलावाको कथा हामीहरूले सुरु गर्नेछौँ। छलावाको कथा विभिन्न समुदायहरूमा विभिन्न रूप र स्वरूपमा पाइन्छ। यी कथाहरूमा छलावाको उपस्थितिले घटाएका अनौठा घटनाहरूको वर्णन गरिएको छ। नेपालको मध्यभागमा रहेको धादिङ भन्ने ठाउँमा आफ्नो हरियाली र शान्त वातावरणको लागि प्रसिद्ध रहेको छ। तर केही समयदेखि गाउँमा अनौठो र डरलाग्दा घटनाहरू घट्न थालेका थिए। स्थानीय मानिसहरूले यी घटनालाई छलावाको रूपमा संज्ञा दिएका थिए भने छलावा हो भन्ने पनि गरेका थिए। रामबहादुर नाम गरेका गाउँका एक युवक यी घटनाको बारेमा जान्न चाहन्थे। उनले सुनेका थिए कि छलावा एक प्रकारको भूत हो जसले रातको समयमा मानिसहरूलाई तान्छ र हराउँछ। एक रात रामबहादुरले छलावाको वास्तविक पत्ता लगाउने निर्णय गरे। उनी आफ्ना साथीहरूसँग मिलेर रातको समयमा गाउँका वरिपरि गस्ती गर्न निस्किए। पहिलो रात केही विशेष घटना भएन, तर दोस्रो रात उनीहरूले एक अनौठो छाया देखे जसले उनीहरूलाई ताने जस्तो लाग्यो। रामबहादुरले आफ्नो साहस जुटाउँदै उक्त छायाको पन्छाउने निर्णय गर्यो। साथीहरूले उनलाई रोक्न निकै प्रयास गरे तापनि उनले भने ध्यान दिएनन्। रामबहादुरले छाया पन्छाउँदै एक पुरानो जीर्ण अवस्था रहेको घरमा पुगे। उक्त घर पसेपछि उनले के देखे कि घरभित्र भागमा एउटा पुस्तक राखिएको थियो। उनले त्यस पुस्तकलाई उठाएर हेर्दा उनले छलावाको इतिहास र यसको शक्तिहरूको बारेमा जानकारी प्राप्त पनि गरेका थिए। पुस्तकमा लेखिएको थियो कि छलावा कुनै साधारण भूत होइन, यो एक शक्तिशाली आत्मा हो जसलाई पहिले पुराना साधु वा जोगीहरूले श्राप दिएका थिए। यसै गरेर श्रापको कारण छलावा कुनै निश्चित स्थानमा बाँधिएको थियो र त्यो स्थान थियो पुरानो घर। रामबहादुरले यो कुरा बुझेपछि उनले छलावालाई शान्त पार्ने उपाय खोज्न थाले। पुस्तकमा एउटा पुरानो मन्त्र लेखिएको थियो कि जसले छलावालाई शान्त पार्न सक्थ्यो। उनले त्यो मन्त्र कण्ठ गरेर त्यही रात छलावालाई शान्त पार्न प्रयास गर्न निर्णय गरे। त्यो रात रामबहादुरले गाउँका सबै मानिसहरूलाई जम्मा गरेर छलावाको बारेमा आफ्नो पत्ता लगाउने कुरा सुनाए। गाउँलेहरूले उनलाई समर्थन गरेर सबै मिलेर उक्त पुरानो घरमा गए। साथीहरू, छलावा एकदम भयानक रूप रहेको थियो। छलावाको रातो आँखा, लामो लामो नाक र छलावा एकदम रगत भरिएका शरीरहरू जस्ताहरू रामबहादुर र अन्य गाउँलेहरूले देखे। तर रामबहादुरले आफ्नो धैर्य गुमाएनन्। उनले पुरानो मन्त्र पढ्न थाले। छलावा निकै तीव्र रिसले गज्रियो, तर रामबहादुरको मन्त्रले उनलाई कमजोर बनाएर छाड्यो। अन्तत छलावा निकै शान्त भएर हरायो। गाउँका मानिसहरूले रामबहादुरलाई निकै साहसको प्रशंसा गरे र उनलाई एक सच्चा नायक मान्न थाले। साथीहरू, छलावा दक्षिण एसियाली जनविश्वासमा गरिने एक महत्त्वपूर्ण स्थानमा राखिएको भूत भनी मानिन्छ। यसको उपस्थितिले मानिसहरूको मनोवैज्ञानिकमा खेल्ने अथवा मानिसहरूले भ्रमित गरेर एकदम डर तथा तर्साउनेदेखि लिएर हरेक कुराहरू हामीहरूले सुन्ने गरेका छौँ र छलावादेखि बच्नको लागि हामीहरूले रातको समयमा बाहिर निस्किनु हुँदैन र हामीहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुनेछ।